दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामीले कोरोनाको उच्च जोखिम न्यूनीकरणमा भइरहेका प्रयास र यसको समाधानका लागि के कस्ता खालका उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। आजको श्रृङ्खलामा कोरोनाको उच्च जोखिम र सुर्तीजन्य पदार्थको सेवन लगायतका विषयमा छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ वीर अस्पतालका क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विष्णुदत्त पौडेल र यसै गरेर चिफ कन्सल्ट्यान्ट र छाती रोग विशेषज्ञ वीर अस्पतालकै डाक्टर अशेष ढुंगाना हामी माझ हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
धन्यवाद।
सर्वप्रथम म डाक्टर साहबसँग आउन चाहन्छु। जस्तो यति बेला कोरोनाको महामारी फैलिरहेको छ र यहाँ क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ, यी दुईटालाई लिङ्क गरेर हेर्नु पर्दाखेरि कसरी हेर्न सकिन्छ, कसरी लिङ्क गर्न सकिन्छ डाक्टर साहब?
अब यो दुईटै रोगहरू जस्तो क्यान्सर हुने प्रमुख कारण एउटा टोब्याको सुर्तीजन्य पदार्थले पनि हाम्रो शरीरको श्वास प्रश्वासन प्रक्रियालाई, सिस्टमलाई एफेक्ट गर्छ। लामो समयसम्म धुम्रपान सेवन गर्ने मान्छेको चाहिँ त्यो श्वास प्रश्वासन क्रियामा हुने सिलियाले जुन विकारहरू बाहिर निकाल्ने सिस्टममा त्यसलाई चाहिँ घटाउँछ, नलीहरू सुन्निन्छ र असर गर्छ भने कोरोनाले पनि असर गर्ने चाहिँ यो श्वास प्रश्वासन नली सिस्टमलाई नै हो। त्यसै कारण चाहिँ यदि धुम्रपान सेवन गर्ने मान्छेले, टोब्याको सेवन गर्ने मान्छेलाई चाहिँ कोरोना हुने सम्भावना पनि भयो र कोरोना भइहाल्यो भने त्यसले चाहिँ गाल्ने सम्भावना पनि धेरै हुन्छ।
हजुर, जस्तो अब कोरोनाले यति बेला विश्वभर आक्रान्त पारिरहेका बेला सुर्तीजन्य पदार्थ सेवन जुन गर्नेहरूलाई बढी जोखिममा पर्ने गरेको केही अध्ययनहरूले पनि देखाएको छ। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि क्यान्सर रोग विशेषज्ञको नाताले भन्नुपर्दाखेरि बिरामीलाई कोरोनाको सङ्क्रमण जोखिम कस्तो रहेको छ अहिलेको अवस्थामा?
अब हाम्रो देशमा भएका डेटाहरू हामीले एनालाइज गरि त सकेका छैनौँ, तर पनि अब सुर्तीजन्य पदार्थ सेवन गर्दाखेरि पनि अब चुरोट लिँदाखेरि हातैले लिनुपर्ने, सेयर गर्ने, सल्काइने हुन्छ भने खैनी स्मोकलेस टोब्याको पनि हातैबाट लिन्छ, मुखमा हालिन्छ र खैनी खाने मान्छेले प्याच्च पिच्च थुक्छन् पनि।
हजुर।
यी विभिन्न कारणले गर्दाखेरि त्यो सङ्क्रमण हुने सम्भावना पनि बढ्ने भयो र सम्भावना अघि भने जस्तै यदि कोरोनाको सङ्क्रमण भइहालेमा चाहिँ त्यो चुरोट बिडी टोब्याको युज गर्ने मान्छेको श्वास प्रश्वासन सिस्टम चाहिँ अलिकति कमजोर हुने हुनाले उनीहरूलाई धेरै गाल्ने पनि हुन्छ।
हजुर हजुर, म यहाँसँग आउँछु। यहाँ छाती रोग विशेषज्ञ, अब फोक्सोसँग रिलेटेड कुरा, छातीसँग रिलेटेड कुरा गर्दै गर्दाखेरि यो अवस्थामा छाती रोग भन्नाले के कस्तो खालको रोगलाई बुझाउँछ र कसरी यो सङ्क्रमणबाट बच्न सकिन्छ, अझ विशेष गरी यो अवस्थामा?
अब हामीले हेऱ्यौँ भने चाहिँ यो जुन सुर्तीजन्य पदार्थको सेवन छ र मुख्य रूपमा चाहिँ धुम्रपानको सेवनले हुन त शरीरका सबै अङ्गहरूलाई चाहिँ असर गर्छ। विभिन्न खाले अब भनौँ भने सबभन्दा धेरै चाहिँ मुटुमा असर गर्ने देखिएको छ, त्यसका अलावा अन्य विभिन्न किसिमका क्यान्सरहरू हुने देखिएको छ। तैपनि धुवाको मुस्लो धुम्रपान गर्ने मानिसले चाहिँ सम्पूर्ण रूपमा चाहिँ फोक्सोको माध्यमबाट लिने हुँदाखेरि चाहिँ यसको सबभन्दा धेरै प्रभाव चाहिँ फोक्सोमै देखिन्छ र यसले विभिन्न असरहरू गर्छ। जस्तै धुम्रपान गर्ने मानिसहरूको चाहिँ फोक्सोको लङको क्यापेसिटी भन्छौँ हामीले, त्यो क्यापेसिटी कम हुन्छ। अघि डाक्टर विष्णुले भन्नुभयो जस्तै चाहिँ जुन फोक्सोभित्र भएका विकारहरू फाल्ने जुन हाम्रो म्युकोसिलियरी क्लियरेन्स भन्ने मेकानिजम हुन्छ, त्यो मेकानिजमलाई पनि चाहिँ धुम्रपानले चाहिँ कम गरिदिन्छ। त्यसका साथसाथै चाहिँ धुम्रपानले चाहिँ हाम्रो शरीरमा इम्युनिटीलाई पनि कम गरिदिन्छ। इम्युनिटी भनेको चाहिँ रोगसँग लड्ने क्षमतालाई कम गरिदिन्छ र यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ धुम्रपान गर्ने व्यक्तिहरूलाई छाती सम्बन्धी सङ्क्रमणहरू, विभिन्न इन्फेक्सनहरू, जस्तै हामीले चाहिँ कोरोना जस्तै अर्को इन्फ्लुएन्जा भन्ने इन्फेक्सन नै हेऱ्यौँ भन्यो भने पनि त्यो चाहिँ 5 गुणा बढी रिस्क हुन्छ। ट्युबरक्लोसिसको रिस्क हेऱ्यौँ भने चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई 2 गुणा बढी हुन्छ धुम्रपान नगर्ने मानिसहरूको कम्पेरिजनमा। त्यसै गरी यो कोरोना पनि चाहिँ कोरोनाको मुख्य सङ्क्रमण छातीभित्रै हुने हुनाले चाहिँ धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ कोरोनाको सङ्क्रमणको रिस्क बढी हुने चाहिँ साइन्टिफिकली चाहिँ एउटा चाहिँ प्रपोजिसनहरू चाहिँ छ। त्यो चाहिँ किनकि अहिले चाहिँ यो कोरोना नयाँ इन्फेक्सन देखिएको, संसारभरि नै नयाँ देखिएको हुनाले यो चाहिँ हेड टु हेड टेस्ट गरेर ठुलो लार्ज पपुलेसन बेस्ड टेस्ट गरेर चाहिँ प्रुफ गरिसकिएको छैन। तथापि धुम्रपान गर्ने मानिसहरूलाई कोरोनाको जोखिम चाहिँ बढी हुन्छ।
हजुर
त्यसै गरी अर्को चाहिँ कोरोना चाहिँ धुम्रपान गरिराख्ने मानिसहरूलाई यदि कोरोनाको सङ्क्रमण भयो भने चाहिँ उहाँहरूको चाहिँ रोग चाहिँ अलिकति कडा खाले हुने, सिभियर डिजिज भनेर भन्छौँ हामीले, आइसियुको रिक्वायरमेन्ट हुने, भेन्टिलेटरको रिक्वायरमेन्ट हुने, जस्तो फोक्सोको चाहिँ एआरडिएस भन्ने चाहिँ कम्प्लिकेसन जटिलताहरू बढी आउने चाहिँ यो चाहिँ विभिन्न शोधहरूले अहिले देखाइ नै सकेका छन्। जस्तै हामीले हेऱ्यौँ भने चाहिँ आइसियु भेन्टिलेटर चाहिने चाहिँ स्मोकर्सहरू धुम्रपान गर्ने र नगर्नेको तुलनामा हेर्दाखेरि चाहिँ 2 गुणा बढी पाइएको छ विभिन्न शोधहरूले। त्यसैले चाहिँ कोरोना सङ्क्रमणको रिस्कको लागि पनि र कोरोना भइसकेपछि पनि धुम्रपानले चाहिँ यसमा चाहिँ जटिलता बढाउँछ नै, थप चाहिँ रिस्कहरू बढाउने देखिन्छ।
हजुर, जस्तो अझ विशेष गर्दाखेरि छातीकै सम्बन्धको कुरा गर्दाखेरि अब यो भाइरसले चाहिँ कति असर गर्छ छातीमै भन्दा हुन्छ?
मुख्य रूपमा कोरोना भनेको चाहिँ छाती सम्बन्धी सङ्क्रमण रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ। यसले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट, माथिल्लो अप्पर रेस्पिरेटरी ट्र्याक्टलाई पनि इफेक्ट गर्छ र लोवर रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ विशेष गरेर यसले निमोनिया गराउने, छातीको सङ्क्रमण गराउने हुन्छ र त्यसबाट चाहिँ त्यसको माध्यमबाट शरीरका विभिन्न भागहरूमा सङ्क्रमण फैलिएर सेकेन्डरी इन्फेक्सनहरू भएर कम्प्लिकेसन्सहरू, विभिन्न जटिलताहरू, कोएगुलेसन सम्बन्धी समस्याहरू भएर चाहिँ जटिलता आउने हो। त्यसैले यसको मुख्य प्रणाली पनि चाहिँ छातीबाटै सुरु हुने रोग चाहिँ छातीबाटै सुरु हुने, मुख्य चाहिँ समस्या छातीबाटै सुरु हुने, तर यसले शरीरका विभिन्न अङ्गहरू जटिलता हुँदै गयो भने विभिन्न अङ्गहरूलाई चाहिँ असर गर्ने देखिन्छ।
हजुर, अहिलेको अवस्थामा नसर्ने रोग लागेकाहरूलाई नै बढी जोखिममा पार्ने गरेको अब यस्तो खालको पनि अवस्था छ नि, अझ क्यान्सरसँगै कुरा गर्दाखेरि यो कस्तो छ, अहिलेको अवस्था कस्तो छ, रेसियो कस्तो छ?
अब हजुरले भने जस्तै नसर्ने रोगहरूको कम्पोनेन्ट कन्टेन्ट चाहिँ धेरै नै छ। जस्तो एक्जाम्पल क्यान्सरकै कुरा गर्ने हो भने पनि लगभग दिनको 74जना 74 पिपुल त यो टोब्याकोले गर्दा हुने कारणले मर्छन्। टोब्याकोको इफेक्ट त्यस्तो देखिएको छ भने अब टोब्याकोको असर हेर्ने हो भने वार्षिक हेर्ने हो भने लगभग 27,000 मान्छेहरूको नेपालीहरूको मृत्यु हुन्छ। त्यसै गरी क्यान्सरका मृत्यु भइरहेछन्, हार्ट एट्याकका पनि मृत्यु भइरहेछन्। त्यसै गरी रेस्पिरेटरी डिजिजहरू सिओपिडी, आजमाका रोगहरूको, डायबिटिज, समग्रमा सर्ने रोगहरूभन्दा नसर्ने रोगहरूले मान्छे धेरै मरिरहेछन्। अब कोरोना आइत रहेछ, अहिले हाल नै हेर्ने हो भने कोरोनाले जम्मा 8-10 जनाको मात्रै मृत्यु भएको छ यति जेलसम्म भने एक दिनमा मात्रै टोब्याकोको असरले हुने विभिन्न नसर्ने रोगहरूको कारणले समग्रमा लगभग अघि नै मैले भनिहालेँ 74जना मृत्यु भयो।
हजुर हजुर।
त्यस कारण नसर्ने रोगहरूले पनि यो त्यति नै गालिरहेछ। र इनफ्याक्ट त्यो जुन हामीले अहिले पेन्डेमिक भनिरहेछौँ, कोरोना एउटा पेन्डेमिक हो भने हिजो आजको यो टोब्याकोले गर्दा हुने नसर्ने रोगहरू अर्को पेन्डेमिक हो। टोब्याको झन् ठुलो पेन्डेमिक हो, यसले झन् धेरै मान्छेहरू मरिरहेछन्। अब विश्वभरिको कुरा गर्ने हो भने त अझ भन्ने हो भने विश्वमा 8 मिलियन 80 लाख मान्छे मरिरहेछन् टोब्याको असरले। अझ कतिजनालाई असर गरेको छ भन्ने कुरा गर्ने चाहिँ झन् अरबौँ मान्छे, 1.3 बिलियन।
हजुर
अहिले कोरोनाले त लाखौँमा मात्रै मान्छेलाई असर गरेको छ, करोडमा पनि पुगेको छैन भने टोब्याको कारणले त अरबौँ मान्छेलाई असर गरिरहेछ।
हजुर। अब तथ्याङ्ककै कुरा गर्दाखेरि जस्तो यहाँले सरदर यति भनेर भन्नुभयो, अब जस्तो 42% मृत्युदर चाहिँ अब जसमा मुटु, फोक्सो लगायत स्नायु, श्वास प्रश्वास प्रणाली होइन, यी लगायतमा चाहिँ जस्तो अब क्यान्सरकै कुरामा पनि होइन, यी सबैमा अल्पायुमै मृत्यु हुने यी कारणले गर्दाखेरि र यो सुर्तीजन्य पदार्थ सेवनकै कारणले गर्दाखेरि पनि छ।
त्यस कारण
अझ यसमा पनि ग्रामीण क्षेत्रमा अझ बढी देखिने, त्यसमा पनि पुरुषमा अझ बढी देखिने। अब यो कुरा गर्दै गर्दाखेरि अब फेरि जनचेतनाको कुराहरू यहाँ आउँछ। अब जनचेतना भएर पनि लागू नगरेको अवस्था छ एकातिर, अर्कोतिर जनचेतना नभएर लागू गरिरहेको अवस्था छ। अब नेपालमा यो कन्टेस्टमा कुरा गर्दाखेरि कसरी यसबाट पार पाउन सकिन्छ त?
अब यस्तो छ, केही मात्रामा जनचेतनाहरू छन् र केही जनचेतनाहरूको गरी पनि रहेछ सरकारले, त्यसको साथसाथै कानुन पनि ल्याएको छ। जस्तो टोब्याकोकै कुरा गर्दाखेरि 1968मा चाहिँ टोब्याको एक्ट पनि लिएर आयो। तर अब हाम्रो जस्तो देशमा चाहिँ जनचेतनाको साथसाथै अलिकति कानुनको चाहिँ इम्प्लिमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। जस्तो एउटा उदाहरणको लागि भनौँ न, एउटा एकदमै सक्सेसफुल प्रहरीको कार्यक्रम मापसे कार्यक्रम, त्यो मापसे कार्यक्रम ल्याएर चाहिँ त्यसलाई अलिक कडाको रूपमा लगाइयो ताकि धेरै मान्छेहरूले चाहिँ अब कि मादक पदार्थ सेवन गर्दैनन् कि गाडी कुदाउँदैनन्। गाडी कुदाएर मादक पदार्थ सेवन गर्ने अलिक कम्ती देखियो, दुर्घटना पनि कम्ती देखियो, हस्पिटलका डेटाहरूले मृत्यु पनि कम्ती देखियो।
दुर्घटनाको रेसियो पनि कम देखियो।
किनभने त्यो मापसे कार्यक्रम चाहिँ अलिक कडा दृष्टिकोणले लगाइयो। त्यसै कारण जनचेतना त गर्नुको कार्यक्रमहरू गर्नु नै पर्छ, गरी पनि रहेछ, नेपाल सरकारले पनि गरिरहेछ, सूचना विभाग छ नेपाल सरकारको, उसले पनि गरिरहेछ।
हजुर हजुर।
तर जनचेतनाको साथसाथै जस्तो भनौँ न, अब कानुनले के भन्छ भने हस्पिटलहरू या स्वास्थ्य संस्थाहरू या शिक्षक संस्थाहरू चाहिँ 100 मिटरको छेउछाउमा चाहिँ टोब्याको खाना बेच्न पाइँदैन भन्छ। तर पनि आजको दिन हेर्ने हो भने शिक्षण संस्थाहरूमा पनि र हस्पिटलमा इभन त्यही आजै पनि मैले देखिरहेको थिएँ त्यो वीर हस्पिटलको छेउछाउमा चाहिँ पनि बिक्री भइरहेछ। त्यहाँदेखि त्यो कानुनको इम्प्लिमेन्टेसन दुइटै पार्टलाई सँगसँगै लानुपर्छ। जनचेतनाको पनि गर्ने यसरी मिडियाबाट जसरी आज हामीले गरिरहेछौँ, अन्य माध्यमहरू जनचेतना पनि लाने र जुन टोब्याको कन्ट्रोल गर्ने खालको जुन एक्ट आएको छ त्यो कानुनलाई पनि कडाका साथ यो दुइटालाई साथै साथ लग्यो भने चाहिँ यसको असर चाहिँ अति नै देखिन्छ र यसबाट हुने मृत्युदर भोलिको दिनमा घटेर जान्छ।
अब क्यान्सर रोग लागेकालाई के कारणले गर्दाखेरि कोरोनाको उच्च जोखिम देखिन सक्छ भनेर हामी भन्न सक्छौँ, ठ्याक्कै भन्नुपर्दाखेरि?
अघि हाम्रो डाक्टर आशिषले भने जस्तै अब क्यान्सर रोग लागेका मान्छेहरूको पनि इम्युन सिस्टम कम्ती हुन्छ। झन् क्यान्सरको उपचार गर्ने उपचार पद्धतिमध्ये हामीले एउटा केमोथेरापी भन्छौँ, त्यसले पनि अलिकति इम्युन सिस्टम कमजोर भइरहेको हुन्छ, मान्छे त्यसरी नै कमजोर हुन्छ। त्यतिखेर अर्को कोरोना एट्याक लाग्ने बित्तिकै झन् उसलाई गाल्छ, उसको झन् रेस्पिरेटरी सिस्टमलाई झन् गाल्छ। मान्छे कमजोर भएको बेलामा अर्को एउटा चाहिँ भार बोक्नु परेपछि झन् गाह्रो हुन्छ। त्यसै कारण क्यान्सर भएका बिरामीलाई कोरोना झन् लाग्यो भने झन् गाह्रो हुन्छ। त्यसै कारण क्यान्सर भएका बिरामीहरूले अझ टोब्याको खानुहुन्छ भने त टोब्याको खाने बिरामी मान्छेहरूले चाहिँ अलिकति परहेज गर्नुपर्ने र अहिले जुन कोरोनाको बारेमा जुन जनचेतनाको कुरा आइरहेका छन् होइन, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, ह्यान्ड हाइजिन मेन्टेन गर्ने, मास्क लगाएर सिस्टम हेर्ने, यी सबै चिजहरू गर्नुपर्छ।
हजुर डाक्टर आशिष, फोक्सो स्वस्थ भएका व्यक्तिहरूलाई कोरोनाको सङ्क्रमण नसक्ने हो कि होइन, अब जोखिम मात्र कम हुने हो कि, यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब यसो हेर्नुपर्दा चाहिँ हामीले कोरोनाको सङ्क्रमण कसरी हुन्छ भनेर जान्नु चाहिँ बढी चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो केसमा चाहिँ कोरोनाको सङ्क्रमण भन्ने भएर सर्ने भनेको चाहिँ क्लोज कन्ट्याक्टबाट र दुईवटा मेथडबाट, एउटा ड्रपलेट कन्ट्याक्ट भनेर भन्छौँ। खोक्दा र हाँच्यौँ गर्दा जुन ड्रपलेटहरू जेनेरेट हुन्छ त्यो चाहिँ 1 मिटरको दूरीभित्र आफ्नो खोक्ने र हाँच्यौँ गर्ने मानिसको 1 मिटरको दूरीभित्र बसेर सास प्रश्वास सास लिइरहेको मानिसहरूलाई सर्न सक्ने एउटा कारण हुन्छ। र अर्को चाहिँ यही ड्रपलेटहरू चाहिँ विभिन्न सर्फेसहरूमा टाँसिएर बस्दाखेरि त्यो सर्फेसलाई छोएर हामीले हाम्रो नाक, मुख, आँखा, कान, आँखातिर कतैतिर छोयौँ भने चाहिँ त्यो दुईवटा चाहिँ उसबाट चाहिँ एन्ट्री हुने चाहिँ बाटोहरू भयो। त्यसैले यसबाट बच्नलाई चाहिँ गर्नुपर्ने उपाय चाहिँ यही नै हो। जस्तो अहिले डाक्टर विष्णुले भन्नुभयो जस्तै पटक पटक हात धुने, साबुन पानीले हात धुने, छ अभाइलेबल छ भने एल्कोहल बेस्ड ह्यान्ड रबले हात धुने, भिडभाडमा जानुपर्दा विशेष गरी भिडभाडमा जानुपर्दाखेरि चाहिँ मास्कको प्रयोग गर्ने, सकेसम्म सोसियल डिस्टेन्सिङको मेन्टेन गर्ने, 1 मिटरभन्दा बढीको डिस्टेन्स मेन्टेन गर्ने। त्यसै गरी चाहिँ मुख्य रूपमा चाहिँ कसैलाई तपाईँलाई चाहिँ कुनै लक्षण छ, सङ्क्रमणको लक्षण छ भने चाहिँ अरूलाई बचाउनु पनि उति नै जरुरी हुन्छ। त्यस्ता बिरामीहरूले चाहिँ मास्कको एकदमै रेगुलर सधैँ प्रयोग गर्ने यस्ता गर्नुपर्ने हुन्छ। अब नर्मल फोक्सोलाई पनि चाहिँ गर्ने यो सर्ने उपाय जुन बाटो छ बाटो त्यही नै हो। र फोक्सो नर्मल नभएका मानिसहरू, विशेष गरी अझ दम पीडित मानिसहरू भनौँ हामी, सिओपिडी, एस्थमा लगायतका दम भएका मानिसहरू, त्यसै गरी सरले भने जस्तै केमोथेरापी पाएका, रेडियोथेरापी पाएका, पहिले ट्युबरक्लोसिस भएका बिरामीहरूको पनि फोक्सो चाहिँ सामान्य मानिसको भन्दा कमजोर हुने हुन्छ। र यो ग्रुपलाई चाहिँ यो सङ्क्रमण, कुनै पनि सङ्क्रमण फैलिने सम्भावना, सर्ने सम्भावना बढी हुन्छ।
हजुर।
र त्यसै गरी चाहिँ हुन त यो ग्रुपलाई बढी भयो भने पनि सामान्य फोक्सो, नर्मल फोक्सो भएका मानिसहरूलाई पनि चाहिँ सावधानी अपनाइएन भने चाहिँ यो सङ्क्रमण फैलिन सक्छ भन्ने।
यहाँलाई रुकुमबाट आदर्श केसीले प्रश्न गर्नुभएको छ।
नेपालमा यो लकडाउनको समयमा पनि छाती तथा फोक्सो सम्बन्धी समस्याहरूले गर्दाखेरि मानिसहरू पीडित भएको बुझ्न सकिन्छ। योबाट बच्ने उपायहरू के के छन्? त्यसपछि यो लकडाउनको समयमा हामीले के कस्ता कुराहरू ख्याल गर्नुपर्छ यस्तो समस्याहरूबाट बच्नको निम्ति, मेरो जिज्ञासा छ।
यो अलिकति हामीले डिस्कस गरिरहेको टपिकसँग पनि एकदम पर्टिनेन्ट छ। जस्तो हामीले धुम्रपानको कुरा गरिरहेका छौँ र फोक्सो सम्बन्धी रोगहरू जति हुन्छन् धेरैजसो रोगहरू चाहिँ धुम्रपानसँग सम्बन्धित छ। जस्तै सिओपिडी भन्ने दम चाहिँ डाइरेक्टली धुम्रपान गर्ने मानिसहरूलाई मात्र देखिने गर्छ। त्यसै गरी एस्थमा भएका, जुन एलर्जिक दम भएका मानिसहरूलाई पनि चाहिँ धुम्रपान गरेको खण्डमा त्यो दम बढी बल्झिने र त्यसका साथसाथै चाहिँ धुम्रपान गर्ने मानिसहरूमा चाहिँ विभिन्न खाले कम्प्लिकेसन आउने हुन्छ। त्यसै गरी अब क्यान्सरकै कुरा गऱ्यौँ भने चाहिँ मुख्य रूपमा 1-to-1 relationship देखिएको जुन फोक्सोको क्यान्सर छ, सबभन्दा धेरै देखिने क्यान्सर हो मेल र फिमेल दुइटैमा, त्यो क्यान्सरको पनि प्रमुख कारण चाहिँ धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन हो। त्यसैले अब हामी आफ्नै नेपालकै डाटा मात्र हेऱ्यौँ भने चाहिँ जुन राष्ट्रिय अनुसन्धान परिषदले चाहिँ 1-1.5 वर्ष अगाडि मात्र निक्लिएको डाटा थियो, त्यसमा पनि नन कम्युनिकेबल डिजिजहरूमध्ये सबभन्दा धेरै देखिएको रोग नै सिओपिडी भन्ने दम थियो। झन्डै झन्डै चाहिँ 10 मिलियन भनेर को चाहिँ हाराहारीमा आएको थियो। 10 जनामा एकजनालाई चाहिँ त्यो रोग देखिएको थियो विभिन्न स्टडीहरूले, नेपालमै भएको स्टडिजहरूले। त्यसैले श्वास प्रश्वास सम्बन्धी, छाती रोग सम्बन्धी चाहिँ रोगहरूबाट बच्न सबभन्दा पहिलो कुरा चाहिँ धुम्रपानबाट चाहिँ टाढा बस्नु पर्यो। धुम्रपान नगरेको मानिसहरूले धुम्रपान सुरु गर्नु भएन, सुरु गरिसकेका मानिसहरूले धुम्रपान त्याग्नु पर्यो पहिलो कुरा। र दोस्रो कुरा यसका साथसाथै अरू कुराहरू हुन्छ, स्वस्थ लाइफस्टाइल भनेर भन्छौँ हामीले, रेगुलर एक्सर्साइज गर्ने, पोषणयुक्त खानपिन, एक्टिभ लाइफस्टाइल भनेर भन्छौँ, रेगुलर एक्सर्साइज, यो उपायहरू अपनाइएछ भने चाहिँ यो श्वास प्रश्वास सम्बन्धी र छाती सम्बन्धी हुने चाहिँ विभिन्न रोगहरूबाट बच्न सकिन्छ।
हजुर डाक्टर साहब, बागबजारबाट दिपा थापाले यहाँलाई प्रश्न गर्नुभएको छ।
कोरोनाको महामारी फैलिरहेको छ हैन। अब यस्तो समयमा पनि अब सुर्तीजन्य पदार्थहरू मान्छेहरूले सेवन गरिरहेको हुन्छ। सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई त क्यान्सर भएको पाइएको छ हैन। तर अहिले यो सुर्तीजन्य पदार्थ सेवन नगर्नेलाई पनि क्यान्सर भएको पाइएको छ। यसको चाहिँ कारण के होला नि?
यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई मात्रै क्यान्सर हुन्छ भनेको होइन। अध्ययन रिसर्चले के देखाइएको छ भने सुर्तीजन्य पदार्थ सदुपयोग गर्ने ग्रुप समूहको व्यक्तिहरूलाई सुर्तीजन्य पदार्थ सेवन नगर्ने व्यक्तिहरूमा भन्दा धेरै क्यान्सर देखिएको छ। त्यहाँदेखि क्यान्सर हुने सम्भावना चाहिँ धेरै हुन्छ, त्यसै कारण नगर्ने। जस्तो अर्को भनौँ न, एउटा साधारण भाषामा एउटा इक्जाम्पल बुझाउनको लागि भनौँ, यदि मोटरसाइकल कुदाउँदाखेरि हेलमेट लगाएर कुदाइयो भने एक्सिडेन्ट हुँदाखेरि टाउकोमा चोट लाग्ने र मृत्यु हुने सम्भावना चाहिँ हेलमेट लगाएर कुदाउने व्यक्तिहरूलाई चाहिँ कम हुन्छ र हेलमेट नलगाइकन चाहिँ मोटरसाइकल कुदाउनेहरूलाई चाहिँ चोटपटक लाग्दा टाउको चोट लागेर मृत्यु हुने सम्भावना ज्यादा हुन्छ। तर हेलमेट नलाएर मोटरसाइकल कुदाउँदैमा एकदम चोट लागिहाल्ने मरिहाल्ने होइन र हेलमेट लाउँदैमा एकदम 100% सेफ भन्ने होइन। त्यसै कारण उहाँले सोधेको क्वेसन एकदमै जेन्युन हो। कहिलेकाहीँ मान्छेले मलाई पनि भन्नुहुन्छ, ए त्यो मान्छेले त बुढो हुन्जेलसम्म चुरोट खाइरहेको थियो, बिडी खाइरहेको थियो डाक्टर साहब, उहाँलाई त केही पनि भएन, अनि कसरी क्यान्सर हुन्छ त, उहाँलाई भएन। सो एकजना व्यक्तिलाई दुईजना व्यक्तिको इक्जाम्पल लिनुभन्दा समग्रमा जस्तो हामी कहीँ आउने बिरामीहरूका पनि, म कहाँ आउने क्यान्सर बिरामीहरू पनि चुरोट नखाने भन्दा चुरोट खाने मान्छेहरू धेरै हुन्छ। अझ फोक्सोको क्यान्सरको कुरा गर्ने भने त 80-90% चाहिँ यो ठाडै टोब्याको धुम्रपानसँग सम्बन्धित छ।
हजुर, र कति जति तथ्याङ्कको कुरा गर्दाखेरि कति जति सरदरमा कति आउनुहुन्छ त्यस्तो खालको बिरामीहरू यहाँ अस्पतालमा उपचार गर्नका लागि?
एक्ज्याक्ट डेटा त मलाई याद छैन, तर अब मेजोरिटी धेरै आउने चाहिँ जुन क्यान्सर आउनेहरू चाहिँ भएका आउनेहरू
हजुर हजुर, विशेष गरी कुन रिलेटेड हुन्छ क्यान्सरमा पनि यहाँसँग हुने?
एकदम अघि मैले भने सबैभन्दा धेरै चाहिँ फोक्सोको क्यान्सरै हो। फोक्सोको क्यान्सरमा त लगभग 80-90% हुन्छ।
हजुर
त्यसबाहेक पनि मुखको क्यान्सर, पेटको क्यान्सर, अरू अरू क्यान्सरहरू पनि हुन्छ, तर मुख्य चाहिँ एकदमै रिलेटेड हुने फोक्सोको क्यान्सर हो।
हजुर, अब जस्तो अहिलेको अवस्थामा रोग प्रतिरोधात्मक क्षमता जुन घट्ने कुरा छ नि, अब कोरोना सङ्क्रमणमा चाहिँ यो क्षमता चाहिँ बढी भयो भने अझ सङ्क्रमणको दायरा कम हुन्छ भनेर भनिएको छ। अब के सुझाव दिनुहुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि के गर्नुपर्छ, कस्तो खालको हामीले स्वस्थ वातावरण निर्माण गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
अघि हाम्रो डाक्टर आशिषले पनि भन्नुभयो, हाम्रो लाइफस्टाइल मोडिफिकेसन भन्छ, जीवनशैलीहरू, हामीले खानेकुराहरू फलफुल सागपातहरू अलिक धेरै खाने, हामीले एक्सर्साइज गर्नुपऱ्यो, योगा गर्नुपऱ्यो, स्वस्थ रहनलाई व्यायाम गर्नुपऱ्यो। यदि आफ्नो शरीरको ओजन ओबेसिटी मोटापन हुनुहुन्छ भने मोटोपन घटाउनु पऱ्यो, त्यसलाई शरीरको हाइट अनुसारको वेट मेन्टेन गर्नुपऱ्यो। त्यस कारण आफ्नो जीवनशैली चाहिँ अलिकति मोडिफिकेसन गर्नुपर्छ। र अफकोर्स धुम्रपानहरू गर्नु भएन, ड्रिङ्क्सहरू चाहिँ गर्नु भएन। र अझ इन्डोर पल्युसन भन्छ, अघि तपाईँले गाउँबाट सोध्नुभएको भन्नुभएको छ, हुन त आजकल धेरै ग्यासहरू आइसक्यो, तर पनि यदि कतै गाउँघरमा चाहिँ दाउरा साउरा चुलो बालेर पकाउनुहुन्छ भने विचार गर्नुपर्ने हुन्छ। एक्जस्टहरू राख्ने, आगो बाल्दाखेरि धुवासँग डाइरेक्ट कन्ट्याक्टमा नहुने। त्यसै कारण हामीले जुन जीवनशैली बस्ने, पकाउने, खाने जीवनशैलीलाई चाहिँ मोडिफिकेसन गर्नुपर्छ। त्यसले गर्दा चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटीहरू चाहिँ इम्प्रुभ हुन्छ।
त्यही त, यहाँले अघि पनि उदाहरण त दिनुभयो, जस्तो नखानेलाई केही भएको छैन या खानेलाई केही भएको छैन, तर अब नखानेलाई रोग लाग्यो भन्ने उदाहरण दिनुभयो। अब गाउँघरमा पनि यही कुरा आउँछ, वर्षौँदेखि हामीले जे अपनाइरहेका छौँ त्यसले हामीलाई केही पनि भएको छैन भनेर भन्नुहुन्छ। अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि उदाहरणको रूपमा दिनुपर्दाखेरि हुन त अघि यहाँले भनिसक्नुभयो कसरी आइरहेका छन् र कसको तुलनामा कुन बेसी छ भनेर उदाहरण पनि दिनुभयो। अब ठ्याक्कै भन्नुपर्दाखेरि हामीसँग यस्तो खालको उदाहरणहरू छ र यसरी हामीले बचाउन सक्यौँ भने आफूलाई यस्तो रोगहरूबाट बच्न सकिन्छ भनेर भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
त्यो मैले अघि भने जस्तै हामी कहाँ जुन क्यान्सर भएर आउने मान्छेहरूमध्ये धुम्रपान धेरै गर्ने, ओबेसिटी मोटापन धेरै भएकाहरू, खानपिनहरू जङ्क फुडहरू खाने होइन, सल्टी डाइटहरू धेरै खाने, यस्तो खानेकुरामा फलफुल सागपातहरू कम्ती खाने, त्यस्ता मान्छेहरूलाई धेरै देखिएको हुनाले हाम्रै आफ्नै अनुभवले पनि, हाम्रै भएका डेटाहरूले पनि त्यो देखाएको हुनाले चाहिँ अन्य मान्छेले पनि त्यस्तो खालको राम्रो खालको लाइफस्टाइल चाहिँ खानपिन, व्यायाम, एक्सर्साइजहरू फलो गर्नुपर्छ।
हजुर, र फोक्सो सम्बन्धी छाती सम्बन्धीबाट बच्नका लागि अब यस्ता खालको सङ्क्रमण बच्न लागि मैले रोग प्रतिरोधात्मकको कुरा गरिसकेँ, अब बच्नका लागि के गर्नुपर्छ डाक्टर साहब?
मुख्य रूपमा त त्यही नै हो। अब एउटा त धुम्रपान चाहिँ गर्नु भएन, सुरु गरिसकेका मान्छेहरूले छोड्नु पऱ्यो, किनकि धुम्रपान कुनै पनि स्टेजमा रोग लागिसकेपछि पनि धुम्रपान त्याग गर्दाखेरि चाहिँ लाइफ एक्सपेक्टेन्सी बढ्छ भनेर बुझ्नु पऱ्यो हामीले। र अघि नै भनेकै कुरा भन्यौँ हामीले भन्दाखेरि अब फोक्सोको क्यान्सर त धुम्रपान नगर्ने मानिसलाई मात्र पनि हुनसक्छ भन्ने जुन प्रश्न आएको थियो, त्यसमा एउटा कुरा हामीले के विचार गर्नु पऱ्यो भन्दाखेरि धुम्रपान यदि तपाईँले गर्नुहुन्न भने तपाईँलाई फोक्सोको क्यान्सर हुने सम्भावना केही मात्र छ, यदि तपाईँले धुम्रपान गर्नुहुन्छ भने त्योभन्दा 25 गुणा बढी छ भन्ने बुझ्नु पऱ्यो तपाईँले। त्यसैले गर्दाखेरि चाहिँ धुम्रपानले को बानी लागिसकेको मानिसहरूले पनि त्याग्नु पऱ्यो र सुरु नगरेका मानिसहरूले सुरु गर्नु भएन, एउटा कुरा। अर्को कुरा चाहिँ रेगुलर एक्सर्साइज, डायटको जुन कुरा भइरहेको छ र विशेष गरी चाहिँ अब इन्डोर एयर पोल्युसनको पनि कुरा आयो, यो चाहिँ हाम्रो गाउँघरतिर निकै धेरै देखिएको छ र सेकेन्ड ह्यान्ड स्मोकिङको पनि कुरा आउँछ। धुम्रपान गर्ने मानिसले आफूलाई मात्र असर गरिरहेको हुँदैन, त्यसको साथसाथै चाहिँ नजिकै बस्ने आफ्नो घर परिवार या वर्क प्लेसमा गर्नुहुन्छ भने आफ्नो सहपाठीहरूलाई पनि चाहिँ त्यो धुवाले बढी असर गरिरहेको देखिएको छ। जस्तै चाहिँ वर्ल्डको डाटा नै हेऱ्यौँ भने जुन हाम्रो 8 मिलियन डेथ हुन्छ भनेर भनेको छौँ, त्यो मध्ये चाहिँ 1.5 मिलियन डेथ त सेकेन्ड ह्यान्ड स्मोकिङले गर्दा हुन्छ। धुम्रपान नगर्ने मानिसहरूलाई हुन्छ, उहाँहरूको वरपर धुम्रपान गर्ने मानिसहरूले धुम्रपान गरेका कारण मृत्यु हुने गर्दछ। त्यसैले धुम्रपानले आफूलाई पनि असर गर्छ, आफ्नो नजिकै भएका घर परिवारलाई असर गर्छ, समाजलाई असर गर्छ। त्यसैले गर्दाखेरि धुम्रपान चाहिँ त्याग्नु एकदमै जरुरी हुन्छ।
अशिक्षितको सवालमा जनचेतनाको कमी त भनियो, अब शिक्षितको सवालमा पनि यो समस्याहरू आउँछ, यसका लागि के गर्नुपर्छ रोकथामका लागि?
मुख्य रूपमा चाहिँ धुम्रपानको बारेमा चाहिँ तिनवटा मेथड हुन्छ, जुन एफसिटिसी डब्लुएचओको चाहिँ फ्रेमवर्क अफ टोब्याको कन्ट्रोल को चाहिँ जुन गाइडलाइन छ त्यो अनुसार चाहिँ टोब्याकोलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ तिनवटा मेथड हुन्छ। एउटा चाहिँ ट्याक्सेसन भन्छौँ हामीले, ट्याक्स बढाउने, यसमा चाहिँ करको दायरा कर बढाएर चाहिँ यसप्रति निरुत्साहित गर्दै जानु पर्यो। दोस्रो चाहिँ एजुकेसन भनेर भन्छौँ, यसको बारेमा जनचेतना फैलाउनु पर्यो, सबैलाई चाहिँ सकेसम्म सबै माध्यमबाट चाहिँ एजुकेसन प्रोभाइड गर्नु पर्यो। त्यसका साथसाथै तेस्रो भनेको चाहिँ यसको प्रचार प्रसारमा रोक लगाउनु पर्यो, ब्यान गराउनु पर्यो। र अघि नै विष्णु सरले भन्नुभयो जस्तै एक्ट त हामीसँग नियम नीति नियम त एडिक्वेट छ, त्यसको पालना भएको छैन। जस्तै इक्जाम्पल दिनुभयो अस्पताल र चाहिँ यो शैक्षिक संस्थाको वरिपरि भेटिने। अर्को चाहिँ एउटा लुज टोब्याको लागि पनि एक्ट आएको थियो, नियम आएको थियो, लुज टोब्याको, लुज चाहिँ सिगरेट बेच्न नपाइने भनेर भनिएको थियो, माइनरहरूलाई बेच्न नपाइने, 18 वर्षभन्दा मुनिका मानिसहरूलाई चाहिँ यो सुर्तीजन्य पदार्थहरू बेच्न नपाइने। अर्को चाहिँ सुर्तीजन्य पदार्थहरू चाहिँ पसलमा राख्दाखेरि चाहिँ प्रचारात्मक शैलीमा राख्न नपाइने, त्यसको रिच चाहिँ टाढा टाढा बनाउँदै जाने नयाँ जेनेरेसनबाट, अझ स्पेसली यो टिन एज नयाँ जुन उमेर समूहहरू हुन्छ जहाँनिर चाहिँ यसको लतमा लाग्ने सम्भावना बढी हुन्छ, यो कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ सरकारको तर्फबाट पनि र त्यसै गरी हामी समाज चाहिँ हामी आफ्नो तर्फबाट पनि र व्यक्तिगत तर्फबाट पनि यो तिनवटा कुरालाई चाहिँ कन्ट्रोल गर्न सकियो भने चाहिँ टोब्याको युज चाहिँ घटाउन सकिन्छ।
हजुर डाक्टर साहब।
म डाक्टर साहबले भनेकोमा एउटा दुइटा पोइन्ट थपिदिन्छु, एकदम इम्पोर्टेन्ट। डाक्टर साहबले एकदमै राम्रो कुरा के भन्नु भने सेकेन्ड ह्यान्ड स्मोकर नेपालको अध्ययनले के देखाएको छ भने 50% भन्दा ज्यादा बालबालिका चाहिँ सेकेन्ड ह्यान्ड स्मोकमा एक्सपोजर भएका छन् उनीहरू। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, जो चुरोट बिडी खानुहुन्छ उहाँले चुरोट छोड्नुभयो भने, टोब्याको छोड्नुभयो भने फाइदा 20 मिनटपछि नै हुन थाल्छ। 20 मिनटपछि उहाँको हार्ट रेट, पल्स रेटहरू नर्मल आउन थाल्छ भने केही घन्टामा कार्बन मोनोक्साइड पोइजन जुन शरीरमा हुन्छ त्यो केही घन्टामा बढ्न थाल्छ भने केही महिनापछि नै फोक्सोको पल्मोनरी फङ्सन टेस्ट हुन्छ त्यो इम्प्रुभ भएर जान्छ र केही वर्षपछि क्यान्सर लाग्ने सम्भावना घटेर जान्छ।
यो त दीर्घ रूपमा देखिने कुरा हो, तर क्षणिक रूपमा मान्छेलाई बेचैनी हुने, अनिन्द्रा लाग्ने, भोक बढी लाग्ने यस्ता खालका समस्या पनि एकातिर फेरि देखिन्छन्, तर यो कुरालाई छोड्दै जानु पर्यो, यो मेरो लागि राम्रो हुन्छ भनेर होइन, यो पनि भनिदिनु होला।
हजुर, त्यो हजुर हजुर त्यसलाई एड्रेस गर्न सकिन्छ। डाक्टर साहबले भने जस्तै टोब्याको सिजेसन क्लिनिकहरू छ, केही काउन्सिलिङहरू गरेर केही दबाईहरू दिएर ती समस्याहरूलाई पनि एड्रेस गर्न सकिन्छ। खालि मैले भन्न खोजेको के भने खाने मान्छेले छोड्नुभयो भने तपाईँले 20 मिनटपछि नै फाइदा पाउन थाल्नुहुन्छ। Only after 20 minutes you start to get benefit के, त्यति हो।
हस् डाक्टर साहब, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you निमाजी, हामीलाई यहाँ बोलाएर यो आज कोरोना तथा टोब्याको बारेमा केही कुरा राख्ने मौका दिनुभएकोमा निमाजी तथा एनटिभी परिवारलाई हामी दुवैजनाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले सुर्तीजन्य पदार्थ सेवन र कोरोनाको उच्च जोखिमका विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासाको समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।